चाहिँ कारे खोला जाने बाटो हो जुन चाहिँ बाहुनझोरीबाट आउने। अहिले चाहिँ यहाँ हाइटेन्सन लाइनहरूले चाहिँ यो बाटो अर्कै देखिएको छ। यो बाटो ठुलो भएको छ। यही हो, यही गोरेटो हो। हामीले गाईबस्तु लिएर जाने यही बाटो हो गाईबस्तु उकाल्ने। अनि यो दुइटै एकै ठाउँमा आएर जोडिने बाटो हो ठ्याक्कै। ल तपाईँहरू याद गर्नुहोस् है, कारे खोलाको दमार यो तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू घुमेको, घाँस दाउरा गरेको, गाईबस्तु ल्याएको दमार यही हो कारे खोला। आहा, ल हेर्नुहोस् यहाँ कारे खोलाको छेउमै खनेको यो पोखरी। आज चाहिँ हामी यो हाम्रो कारे खोला जुन चाहिँ हामी पहिले धेरै वर्ष पहिले चाहिँ स्कुल जिन्दगीका समयमा चाहिँ यो कारे खोलामा गाईबस्तु लाउन जान्थ्यौँ, त्यहाँ घाँस काट्न जान्थ्यौँ, विभिन्न किसिमका जङ्गली उत्पादन भएका चिजबिज लिन खान जान्थ्यौँ। त्यो कारे खोलाको भ्रमण गर्दैछौँ आज हामी। यहाँ चाहिँ हामी काका र म यहाँ चाहिँ हामीलाई तर्सायो खोल्सामा एउटा चाहिँ नीलगाई यहाँबाट भागे जस्तो देखियो। अब अहिले पनि यहाँ अत्यन्त छन् नीलगाई, त्यही नीलगाईले नै हो शीतलमा बसिरहेको थियो, मान्छेको आवाज देखेर होइन
ठ्याक्कै पड्क्यो।
पड्क्यो। आजको यात्रा हाम्रो कारे खोला, त्यही कारे खोला जाने बाटो हो जुन चाहिँ बाहुनझोरीबाट आउने। अहिले चाहिँ यहाँ हाइटेन्सन लाइनहरूले चाहिँ यो बाटो अर्कै देखिएको छ। यो बाटो ठुलो भएको छ। यही हो, यही गोरेटो हो। हामीले गाईबस्तु लिएर जाने, पहिले हामीले गाईबस्तु लाने कारे खोलाको बाटो अहिले पूर्ण
हामी जङ्गल सफारीमा हिँड्दैछौँ।
परिवर्तन भइसकेको छ। यही खोला हो, यही खोला हो।
बाँसहरू रोपेर
यताबाट गाईबस्तु ल्याएपछि ट्याक्कै यो खोला तरेर यहाँबाट दाहिने दाहिने लगेपछि चाहिँ अब यो बुढो रुख अझै रहेछ। यो रुख बाङ्गो रुख, यो रुख अझै छ है सम्झना यो रुखलाई।
भयङ्कर छ, भयङ्कर।
यो रुखलाई कतिजनालाई याद छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारीबाट ठ्याक्क त्यो पारीबाट गाईबस्तु ल्याएपछि यी रुखहरू, यी ठुला रुखहरू यत्तिकै थिए। अनि यो बाटो हो, यो बाटोबाट हामी गाईबस्तु लिएर जान्थ्यौँ। अहिले पुरै नाङ्गै जस्तो छ जङ्गल, छाता नल्याएपछि। ए डाँडो यो ठुलै थुम्को थियो, यताबाट पस्नी थियो, कता पस्नी, दुईवटा लाइन थियो गाईबस्तु छिराउने।
सब उताबाट उताबाट दुईतिरबाट
ओ यो यही थुम्को होइन त, एउटा यो चाहिँ फास्ट ट्र्याक, यो चाहिँ अलिक घुम्ती। काका उताबाट जानुभयो, म चाहिँ यताबाट जान्छु। यही बाटो हो गाईबस्तु उकाल्ने। अनि यो दुइटै एकै ठाउँमा आएर जोडिने बाटो हो ठ्याक्कै। ल तपाईँहरू याद गर्नुहोस् है, यो दुईवटा थुम्का, दुईवटा बाटो, थुमको बिचमा बाटो यही हो। यहाँबाट गाईबस्तु उकालेपछि यही दमार हो, हामीले गाईबस्तु छोड्ने। कारे झार्न मन लागेन भने यही दमार छोडिन्थ्यो। गर्मी अत्याधिक छ, पसिनै बगेको छ। पानी चाहिँ यहाँ असोजदेखि नै पानी पाइँदैन थियो खोलामा, आज पनि त अब के पाइएला। हामीले चाहिँ यहाँ पानी र यहाँ खाजाको व्यवस्था सहित आज कारे खोला जङ्गल सफारी स्पेसल आँपै हो कारे खोलामा, जङ्गली आँप कारे खोलाका तिरमै थिए। अब दुईवटा बाटो छ, एउटा बाहुनझोरी खोल्सै खोल्सा जाने, एउटा अलि लामो माथिबाट, एउटा बाहुनझोरी दमारबाट आउने, यो छोटो। कारे खोला झऱ्यौँ हामी। अब पारी त्यो खोला छ, वारी हामी छौँ अहिले कारे खोलाको दमार यही हो।
जान्छ होइन, उता छेउछेउ जान्छौँ उताबाट।
यहीँबाट चाहिँ अहिले चाहिँ सिधै खोलातिर गएर छ बाटो, तर हामी चाहिँ यहाँबाट गाईबस्तु लिएर झरेपछि यता दाहिने चेपेर जान्थ्यौँ। अहिले चाहिँ यो बाटो यता रहेछ। हाम्रो बालापनमा गाईबस्तु लिएर आउने, घाँसपात गर्न आउने, आँप टिप्न आउने गरेका कारे खोला यही हो। र अहिले हामी खोलामा आइसकेका छौँ।
खोलामा झर्ना तातेर चाहिँ बसिनसक्नु, ओखर माउलो छ।
ओखर माउलो छ अहिले त, आम्मामा यस्तो
खोलाका ढुङ्गा त पुरै यो युक्रेनमा बर्सेका गोला जस्ता ताता।
युक्रेनको बरु गोला त अलिक केही समयपछि सेलाउँछ, यो त बेलुका 10-9 बजी सेलाउँदैन।
कता पोखरी खनेको छ भन्थे।
ल कारे खोलामा एउटा पोखरी देखियो, तर यहाँ आकाशबाट पानी नपरेको हुनाले यहाँ पोखरी देखेन। यहाँ पोखरीमा पानी खान मजुर पनि आउँदो रहेछ भन्ने हामीले यहाँ प्रमाणै भेट्यौँ।
ओहो, अझै छ त्यहाँ पनि छ।
ल ल हेर्नु,
यहाँ अझै छ।
ल हेर्नुहोस् यहाँ
यहाँ यो हरिणहरू नै हिँड्यो, हरिण ठुल्ठुलो पाइला छ यहाँ।
ए यो हरिण, यो त्यही गाई पनि हुनसक्छ क्या पानीको लागि, निलगाई पनि हुनसक्छ।
निलगाई। ल
त्यो आँप हो यो। बाहुनझोरी दमारबाट आउँदा चाहिँ पहिलो भेटिने आँपको रुख यी हुन्। एउटा ऊ छ आँप झर है, आज आँप झर हामी आउने बित्तिकै आँप झर यहाँ जङ्गली आँप, कारे खोलाको आँप यो।
पाक्यो होला हौ, पाक्यो होला।
हेर्नु त पाकेको छ, हेर्नु त आँपले हामीलाई स्वागत गर्यो, मयुरको प्वाखको स्वागतसँगै आँप यति मिठो बास्ना आएको छ।
ल
ल हेर्नु, पाकेको यो सिजन त भइसक्यो नि यो पाक्ने।
पाकेको छ। एउटा मुकुन्द सबै पुरा झरे जस्तो।
ल हेर्नु त यहाँ मजुरको प्वाख, ल ल हेर्नु मजुरको प्वाख।
फिगाएर नाच्छ।
कारे खोलामा पहिले पहिले गाईबस्तु लिएर आउँदा मुजुर देखिँदैन थियो, अब अहिले मुजुरले चाहिँ अब ठाउँ ठाउँमा आफ्नो बाहुल्यता बढेको जानकारी दिएछन्।
देखिँदैन।
कस्तो रहेछ त कारे खोला हिजो पहिलेको र अहिलेकोमा?
पहिले अलिक घारी त्यति हुँदैन थियो, गाईबस्तु बाख्राहरूले फाँडेको हुन्थ्यो, खाएको हुन्थ्यो। अहिले त जताततै घारी पसिसक्नु छैन, धेरै घारी छ।
घारी पनि काँडा,
काँडा घाँसहरू ज्यादै छ।
यो नसा लाग्ने यो के के भन्छ अरे यसलाई, यो फुटाएर खाने होइन, बर्रो हर्रो हर्रो बर्रो ठाँटरी के के खाइन्थ्यो खाइन्थ्यो, दमाई फल, फणिल, कामुनो, ज्यामुनो, अङ्गेरी।
यो बर्रोको गेडा, अँगेरी। आज कुनै न कुनै जनावर भेट्नुपर्छ।
एउटा निलगाईले त हामीलाई जानकारी गराइसक्यो म यहीँ छु भनेर। त्यो आँप पनि लगाएर रहन्छ, यो आँप पनि अहिलेसम्म लगाएर रहन्छ।
खासै परिवर्तन खासै छैन नि, जस्ता तस्तै केही छैन।
परिवर्तन खासै छैन, जङ्गल अलिकति खाली भए जस्तो छ, त्यसको ठाउँमा चाहिँ अलि यो काँडेवाला बोट बिरुवा उम्रेर चाहिँ अलि अप्ठ्यारो छ, खोलोले आकार अलि ठुलो ल्याए जस्तो छ, नभए अरू त त्यस्तै हो। दुईतिरबाट खोलो गइरहेछ, यसलाई अहिलेसम्म ढालेर पुरै एउटै खोलो बनाउन सकेको रहेन। यो त बिचैमा थियो नि त होइन पहिले, यो अझैसम्म सुरक्षित छ।
सुरक्षित।
यो घाँस चाहिँ अहिले चाहिँ चरीचरण बन्द भएर होला, घाँस चाहिँ धेरै छ। यहाँ आउने भने घाँस काटेर त बोकिन नसकुन् रहेछ नि त, तर गर्मी चाहिँ गाह्रो। पहिले पहिले त अब 12 घन्टामा 7-8 घन्टा त यतै खोलातिर बित्थ्यो नि होइन। बिहान गाईबस्तु लिएर भात खाएर गाईबस्तु लिएर आएपछि चाहिँ एकातिर लगाइदिएपछि अब जङ्गलमा हर समय केही न केही खानेकुरो भइहाल्थ्यो, त्यो खोजेर खाँदा खाँदै समय बितेको चाहिँ पत्तै हुँदैन थियो। अब अहिले चाहिँ अब जङ्गल आउनु पनि एउटा रहर जस्तो भयो होइन त,
रहरै हो।
रहर जस्तो भयो अहिले जङ्गल आउनु।
ए नो सर्भिस।
पहिले त हामी अब यहाँ भर्खर भर्खर सुरुवात हुँदा यो डाँडामा चाहिँ नेटवर्क आउँथ्यो नि, यहाँ मोबाइल लिएर आइन्थ्यो यो डाँडामा। यो डाँडामा ऊ त्यहाँतिर चाहिँ नेटवर्क आउँथ्यो, एउटा दुईवटा लाइन आउँथ्यो, त्यहाँ दिनभरि ल्याएर पनि बस्थे भर्खर भर्खर मोबाइल ल्याउँदाखेरि। धेरै वर्ष नआएको त 15-20 वर्षै भयो नि यो खोलो त।
बढी भयो, 20 वर्षभन्दा बढी भइसक्यो।
अनि त्यसमाथि अब झन् चरीचरण ठप्प भएपछि त अब घाँसदाउरा लिनु पनि उतातिरको मान्छे त आउनु छोडे, अब आउँदैन। बाहुनी झोरीबाट आउँदा चाहिँ गाईबस्तु ल्याउन यहाँ चाहिँ अलिकति गाह्रो छ कि, त्यहाँ चाहिँ किनकि त्यो गाईबस्तुको पेट ठुलो हुने भएकोले छिर्दैन थियो। त्यहाँ चाहिँ मान्छे घाँस दाउरा थाङ्रा साङ्रा घिसार्नु चाहिँ सकिन्थ्यो, त्यहाँ चाहिँ गाईबस्तुलाई चाहिँ गाह्रो हुन्थ्यो। अनि गाईबस्तु चाहिँ यही तल्लै बाटो ल्याइन्थ्यो, बाहुनी झोरी दमारबाट गाईबस्तु ल्याउने, बाहुनी झोरी खोलाबाट चाहिँ मान्छे घाँस दाउरा अलि लामो अप्ठ्यारो बाटो भनेर हामी यही सानै बाटो प्रयोग गर्थ्यौँ।
ल, कारे खोलाको सबैभन्दा ठुलो आँपको रुख भएको ठाउँमा हामी आइपुग्यौँ। यहाँबाट छ अर्को बाटो जुन चाहिँ अलि ठाडै छ, गाईबस्तु ल्याउन सकिन्न थियो, यहाँ चाहिँ मान्छे मात्रै ओहोरदोहोर गर्ने थियो। त्यसैको मुनि चाहिँ यो विशाल आँपको रुख। अब यो पहिले पनि त्यस्तो फल्ने चाहिँ होइन, अहिले पनि त्यति फल्या चाहिँ देखिएन। तर यहाँ हामी आउने भएर हो कि के भएर हो, यो ताजै आँप झरेको छ यहाँ। यो आजै झरेको आँप हो यो, भर्खरै झरेको हो यो।
भर्खरै झऱ्यो, बाँदरले झाऱ्यो भने
ए कोही काँचो छ, बाँदरले खाँदाखेरि झरे होला। यो कारे खोलाको ठुलो रुखको आँप हो यो। पहिले यो खोला चाहिँ सिधै यहाँबाट गएको थियो, अहिले चाहिँ खोलाले आफ्नो दिशा परिवर्तन गरेछ। ठ्याक्कै दाहिने पहिलेको जङ्गललाई चाहिँ बगाएर चाहिँ खोलो यताबाट गएको छ भने पहिले खोलो बोक्ने ठाउँ चाहिँ अहिले चाहिँ पुरै जङ्गल भएर छ यो। अब यत्रा रुख भइसकेपछि यहाँ कति वर्ष भएछ भन्ने कुरो चाहिँ अब तपाईँ आफै अनुमान गर्नु होला है। ल, अब यो ठ्याक्क हाम्रो बाहुनी झोरा खोलाबाट आउँदा झर्ने ठाउँ हो यो।
आफूलाई यसरी ढुङ्गा हान्थ्यौँ कि पहिला पहिला हामी यसरी ढुङ्गा हान्थ्यौँ ताकेर, ए आँप झरेन, ढुङ्गा मात्र झऱ्यो।
ल, म त फेरि एकैचोटि झारिदिन्छु नि यस्तो त।
आँप फलेको छ नि, माथि पनि छ,
यहाँ छ त, तर अलिक पाकिने बेला भएर हिँड्छ।
झरो एउटा आँप
एउटा कारे खोलाको ठुलो आँपको रुख झारियो। पहिले पहिले हामी सानो हुँदा बोट मुनि आएर बसिन्थ्यो, ठुला ठुला दाईहरूले झारे पनि त्यति दिनुहुन्न थियो, अनि हामी ढुङ्गै माथि पुर्याउनु नसक्ने।
दिँदैन थिएँ,
तर आज चाहिँ आफै झारिरहेको छ है। ओहो, अलि सानो लाग्यो, अलि ठुलोले हान्नु काका।
लाग्न चाहिँ लाग्यो।
आँपै आँप आज।
यहाँ धोनीलाई ल्याउनु पर्ने भयो हान्नलाई, झार्नै पर्ने
यो हाम्रो अर्को बाटो हो, यही बाटो हो। यो चाहिँ माथि अलिकति अप्ठ्यारो जस्तो छ, त्यसपछि आएपछि यहाँ खोला छेउमा यो ठुलो आँपको रुख। यही आँपको रुखमा चाहिँ दिनभरि बस्ने, काँचो आँप झार्ने खाने, पाकेको आँप झार्ने खाने, सक्नेले नखानेले हेर्ने, कोही कोही दाईहरूले चाहिँ यसो ल अर्को पनि झरो।
होइन झार्ने।
अब दुईवटा पाके भइहाल्यो, अब धेर झार्नु हुन्न। ए यस्तो मिठो बास्ना छ नि,
यो चाहिँ बाख्रा पनि दामी छ यसको।
यो पाकेको चाहिँ झन् दामी छ, पुरै घरेलु आँप जस्तो कि। यो बुढो भएछ यो आँप पनि, अब यस्तो धोद्रो भइसकेछ, भित्र हेर्नुहोस् त पुरै धोद्रो भइसकेको छ, आगो लागिसकेको रहेछ डढेलो लागेको सिजनमा। अब यो आँप धेर अडेला जस्तो छैन। अब यसो गाउँघरमा आएको बेलामा कारे खोलाको यो आँप, बुढो आँपको रुख, तपाईँ हामीले धेरै समय बसेको रुख हेर्न चाहिँ आउनु होला होइन काका? यो त अब 2-4 वर्षमा ढल्छ। यो ठुलो आँपको रुख झर्ने बाटोमा अब हामी जाँदैछौँ। यो एउटा खोल्सो हो, त्यो बाटोको खोल्सोको छेउै छेउ त्यो बाटो छ भने यो खोल्सोको शिरमा पनि एउटा ठुलो आँपको रुख छ। त्यो आँप पनि धेरै मिठो, धेरै खाइन्थ्यो गाईबस्तु लिएर आउँदा, तर अब अहिले त छ कि छैन त्यसको पनि जायजा लिन्छौँ भने यो बाटो चाहिँ अलिकति गाईबस्तुको लागि अप्ठ्यारो बाटो हो, यही बाटो हो। ल हेर्नुहोस् यो, अब यो अहिले त अलिक त्यति झन् खाल्टाखुल्टी देखिएको छ, त्यतिखेर एकदम साँगुरो साँगुरो बाटो थियो, पेट भएका गाईबस्तु त छिर्नै सक्दैन थियो, बाख्रा शुद्ध चाहिँ तैबिसेको, नभए त कहिलेकाहीँ जबरजस्ती गाईबस्तु ल्याउँदा पनि यहाँ ठेल्नु पर्थ्यो, भित्तो भत्काउनु पर्थ्यो अलिअलि। अब अहिले चाहिँ यो हुर्रिएछ। ए पहिले त पुरै खाल्टो थियो नि त्यो। ए ठ्याक्क त्यो पारी खोलामा ठुलो आँपको रुख, यो पाखाबाट। ए अहिले चाहिँ यो तारे भिर जस्तै हो यो। यो बाटो अहिले चाहिँ हुर्रिएछ, पुरिएछ। यो मेन चाहिँ यही चेप हो।
यहाँबाट बस्ती छिर्नु त पुरा।
यही चेप हो यो, अहिले अझ साँगुरो भएछ, यहाँबाट छिर्नै सक्दैन थियो गाईबस्तु। यहाँ नि एकदम डर लाग्ने हुन्थ्यो कि गाईबस्तु अलिकति ब्यालेन्स मिलेन भने पनि खामर खुमाउनु जान्थे। यस्तो ठाउँ थियो यो। अब अहिले झन् खतरा भएछ, मान्छे हिँड्न पनि गाह्रो भएछ अहिले चाहिँ। यहाँ थाकियो, असिन पसिन। ल ल हेर्नुहोस् यो बाटो कतिलाई याद छ। ल हेर्नुहोस् यहाँबाट ठ्याक्कै तुरुङमा गाईबस्तु लिएर आयो, अब पसिहाल्थे, कम गाह्रो हुन्थ्यो। अनि हामी चाहिँ डिलडिलबाट हिँड्नु पर्थ्यो, त्यहाँ अड्क्यो भने ठेल्ने, भित्तो भत्काउने, पुछर्ने मोट्ने, यस्तो अप्ठ्यारो। हेर्नुहोस् बाटो यही ल, यस्तो डेन्जर बाटो थियो पहरोको छेउमा। यहाँ यो मेन समस्या चाहिँ त्यही हो। त्यो समस्याले गर्दाखेरि गाईबस्तु चाहिँ त्यति यताबाट ल्याइन्न थियो। त्यसपछि यता चाहिँ ठिक ठिकैको बाटो हुन्थ्यो। ए यो ल हेर्नुहोस् यो गोरेटो, यो गोरेटो याद छ नि? ए सारा यो बाहुनजोरीको खोलाबाट उक्लेपछि ठ्याक्कै यो डाँडा आइपुगिन्छ। अनि यहाँसम्म चाहिँ गाईबस्तु लाइन आएर, यहाँसम्म चाहिँ गाईबस्तु लाइन लाएर हिँड्थे। त्यहाँ पुगेपछि चाहिँ अनि कोही जान खोज्थे, कोही जान खोज्दैन थियो गाईबस्तु। यी बाटाहरू त उस्तै उस्तै रहन्, अलिकति खाल्टो। यहाँ अलि उकालो जस्तो छ, यहाँबाट गाईबस्तु उकाल्न पनि अलिक गाह्रै पर्थ्यो। अहिले चाहिँ अब यो मान्छे हिँड्न छोडेर यस्तो भएछ। यहाँबाट ठ्याक्कै यहाँबाट राखिदिएपछि चाहिँ गाईबस्तुको लाइनले चाहिँ अर्कै देखिन्थ्यो, बडो राम्रो देखिन्थ्यो। त्यो आँप हेर्न जाने गऱ्यो,
धेरै गरेको
त्यो आँप त फल्या होला, त्यो त एकदम मिठो आँप थियो नि। कारे खोलाको यात्रा पुरा गरेर हामी चाहिँ अब ठ्याक्कै बाहुनीझोरी खोलामा निस्क्यौँ। अब यहाँ हातमुख धुने चिसो पानीले मजाले। अब यही खोला हो, यही खोलाबाट अब हामी त्यो कारेको माथिल्लो बाटो जाने। अहिले चाहिँ हामी त्यसलाई छोडेर चाहिँ बाहुनझोरीको मुखमा आइसक्यो। अब यहाँबाट गाउँ निस्किन्छ। ढुकुर आयो। गर्मी, अब बाहुनझोरी र कारे गर्मी छोड्नुपर्छ।